राप्रपा अनसन प्रकरणमा फरार 4 जना अझै पक्राउ बाहिर। एमाले बैठकमा ओली पक्राउपछिको रणनीति छलफल। 400 बढी बेटिङ साइट बन्द। नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म सीमा। आजको मुख्य समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यकालमा समानुपातिक उम्मेद्वार छनौटको मापदण्ड मिचिएको विरोधमा बसेको अनसनका क्रममा महिलामाथि आक्रमण भएको घटनामा संलग्न भएका 4 जना अझै फरार रहेका छन्। प्रहरीका अनुसार पक्राउ पुर्जी जारी गरिएका मध्ये अन्जु सुवेदी उर्फ प्रणिता भण्डारी, कुमारी स्याङताङ, नारायणी राई, विमला श्रेष्ठ र रिना लाखजु मध्ये 4 जना सम्पर्कविहीन छन्। कुमारी स्याङतान बागमती प्रदेश सभा सदस्य समेत हुन्। यसअघि सोही घटनामा संलग्न आरोपमा पक्राउ परेकी अनिता बिमली भने अदालतको आदेशमा धरौटीमा छुटिसकेकी छन्। अनसनका क्रममा राप्रपाकी केन्द्रीय सदस्य नानी माया आचार्यमाथि कुटपिट भएको भन्दै किटानी जाहेरी दर्ता भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको हो। यद्यपि पार्टी नेतृत्वले आन्तरिक रूपमा विवाद समाधान गर्ने प्रयास भइरहेको जनाएको छ भने पीडित पक्षले भने कानुनी कारबाहीको माग जारी राखेको छ। यसैबीच नेकपा एमालेको सचिवालय बैठक पार्टी मुख्यालय च्यासलमा जारी छ। बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्राउपछिको पार्टी रणनीति, समसामयिक राजनीतिक अवस्था तथा हालसम्म भएका आन्दोलनहरूको समीक्षा भइरहेको बताएको छ। सरकारले ओलीलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको आरोप लगाउँदै एमाले देशव्यापी आन्दोलन घोषणा गरे पनि सहभागिता अपेक्षाकृत न्यून देखिएको छ। उता सरकारले देशभर र सञ्चालनमा रहेका 400 भन्दा बढी अनलाइन सट्टेबाजी, बेटिङ एप तथा वेबसाइटहरू बन्द गराएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको समन्वयमा इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिँदै ती प्लेटफर्महरूमा पहुँच रोकिएको हो। प्रहरीको साइबर ब्युरोका अनुसार यस्ता साइटहरूबाट ठूलो आर्थिक कारोबार भइरहेको, विशेष गरी युवाहरू लतमा फस्ने र ठगीको जोखिम बढेको पाइएको थियो। अधिकांश बेटिङ प्लेटफर्म विदेश होस्ट भई एजेन्डा मार्फत नेपालमा सञ्चालन भइरहेको अनुसन्धानबाट खुलेको छ। सरकारले यस्ता गतिविधि गैरकानुनी भएको दोहोर्याउँदै संलग्नलाई कारवाही गर्ने चेतावनी दिएको छ। विज्ञहरूले भने केवल साइट बन्द गरेर मात्र समस्या समाधान नहुने भन्दै कडा कानुनी कार्यान्वयन, जनचेतना र डिजिटल निगरानी सुदृढ गर्नुपर्ने सुझाव दिएको छ। धन्यवाद। जानकी टेलिभिजन हेरिराख्नुहोला।
नमस्ते जनकपुर धाम। के तपाईँ अझै पनि सस्तो, भरपर्दो र आधुनिक स्वास्थ्यको सेवाको खोजीमा हुनुहुन्छ? अब बाहिर जानुको आवश्यकता छैन, किनकि तपाईँकै सहरमा आएको छ Samar hospitals and research centre. यहाँ अनुभवी दक्ष विशेषज्ञ डाक्टरहरूको टिमबाट आधुनिक प्रविधि सहित गुणस्तरीय उपचारको सेवा उपलब्ध छ। जनरल सर्जरी विभाग डाक्टर सुजित यादव, मणिपाल मेडिकल कलेज पोखराबाट अध्ययन। भक्तपुर क्यान्सर हस्पिटलको अनुभव, जटिल तथा ल्याप्रोस्कोपी शल्यक्रियामा दक्ष। स्त्री तथा प्रसुति रोग डाक्टर किरण यादव, थापाथली प्रसुति गृह काठमाडौँको अनुभव, महिला स्वास्थ्य र सुरक्षित प्रसुति सेवाको विशेषज्ञ। अन्य विशेषज्ञ सेवाहरू रेडियोलोजी डाक्टर अरुण गोइत, डेन्टल सेवा डाक्टर कपिल यादव र डाक्टर मिनु, हड्डी तथा जोर्नी डाक्टर सन्दीप शर्मा र डाक्टर उमेश ठाकुर, बाल रोग विशेषज्ञ डाक्टर शाहिद अन्सारी र डाक्टर दीपक दास, मेडिसिन विशेषज्ञ डाक्टर अभिजित शाह, साथै अन्य अनुभवी विशेषज्ञहरूको टिम 24 घण्टा सेवामा। हाम्रो विशेषता आधुनिक उपचार र प्रविधि, अनुभवी डाक्टरहरूको टिम, बिरामीको सेवा, सुलभ शुल्कमा गुणस्तरीय उपचार। जनकपुर धाम पिडारी चौकदेखि मुजेलिया जाने बाटोमा जगदम्बा स्टिलको छेउमा। अझै जानकारीका लागि तल दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। स्वास्थ्यमा सम्झौता होइन, अब भरोसा गर्नुहोस् समर हस्पिटलमा। अब उपचारका लागि काठमाडौँ होइन, जनकपुरमै समाधान। एकै ठाउँमा सबै विशेषज्ञ, तपाईँको परिवार सुरक्षित, ढिलो।